नमस्कार रौतहट 4का मतदाताहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यस पटकको निर्वाचनमा तपाईँले मलाई जुन मत दिनुभयो त्यसको म उच्च सम्मान गर्दै तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र रौतहट 4को जनताको समस्या समाधान गर्न म जीवनभरि बाँचुन्जेल लाग्नेछु, तपाईँलाई साथ दिनेछु। गरिब निमुखा जनता धेरै छन्। मेरो एउटा एजेन्डा छ, स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन, निःशुल्क, पैसा नहुनेले अब पढ्न पाउनुपर्छ, उपचार गर्न पाउनुपर्छ भन्ने मेरो अभियान जारी रहनेछ। रौतहट 4का मतदाताहरूले राष्ट्रिय जनता पार्टीका उम्मेदवार गणेश पौडेललाई विजय गराउनु भएको छ। उहाँलाई म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। उहाँलाई पनि म भन्न चाहन्छु, अब धेरै किसिमका समस्याहरू छन् रौतहटमा, त्यसलाई समाधान गर्न तपाईँ सक्रिय हुनुहोस्। तपाईँलाई मेरो सहयोग र समर्थन रहनेछ। म यहाँको जनताको समस्या समाधान गर्न आएको हुँ। म चुनाव हारे पनि कहिल्यै पनि यहाँको जनतालाई बिर्सिने छैन। यहाँको जनताको सेवा गर्न म 24 घण्टा तल्लीन रहनेछु। बिरामीहरूको उपचार गर्नेछु, निमुखा जनता, गरिब जनतालाई साथ दिनेछु र युवाहरूलाई रोजगारीको लागि मैले पहल गर्नेछु र किसानहरूलाई बिउ र मल दिनेछु। त्यसमा पनि म कुनै कसर बाँकी राख्दिनँ। म जनताको काम गर्न आएको हुँ। मैले जीवनभर जनताको लागि काम गर्नुपर्छ भन्ने एउटा सोच र चिन्तन तथा सकारात्मक दृष्टिकोण राखेको छु। त्यसैले अब रौतहटका जनताहरूका समस्या समाधान गर्न म फेरि पनि सक्रिय रहनेछु। जनतालाई नै म भगवान सरह मान्नेछु। म जनताको मान्छे हुँ, भुइँ मान्छे हुँ। म जनताको सेवा गर्न जन्मिएको मान्छे हुँ। त्यसैले रौतहटमा आएँ, धेरै समस्या मैले बुझेँ। जनताले मलाई माया गरेर जति मत दिनुभयो त्यसको मैले सम्मान गर्नै पर्छ। म आभारी छु। र आज देशमा एउटा उल्लासमय वातावरण बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले करिब करिब दुईटै मतको सरकार बनाउँदैछ। बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ। मैले मधेसकै भूमिमा आएर 5-6 महिना अघि भनेको थिएँ, अब मधेसबाट एकजना व्यक्ति प्रधानमन्त्री बन्नुपर्छ भनेर। मैले जे भनेको थिएँ त्यही भयो। बालेन शाह यो देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ। उहाँलाई दुईटै मतको समर्थन छ र अब देशमा भ्रष्टाचारीलाई कारवाही गर्नु छ, सुशासन चाहिएको छ, डेलिभरी चाहिएको छ, विकास निर्माण तीव्र गतिमा गर्नु छ, युवाहरूलाई रोजगारी दिनु छ, जनतालाई खुसी राख्नु छ र आमूल परिवर्तन गर्नु छ। जनता परिवर्तनको पक्षमा छन्। ठुला दलले केही पनि गरेनन्। 35 वर्षमा देश बिगारे, भ्रष्टाचार गरे, कुशासन देशमा दिए, युवाहरूलाई रोजगारी।